JLPT N4 को इक्जामको तयारी लेसनहरूको चाहिँ अर्को एउटा नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ है त। आज चाहिँ हामीले JLPT N4 को लिसनिङको चाहिँ इक्जाममा आउने खालको क्वेसन होइन कि ती क्वेसनहरू मिलाउनको लागि चाहिँ के के कुरामा चाहिँ ख्याल गर्नुपर्छ, सानो सानो चाहिँ कुराहरूले पनि मिस्टेक हुने खालका चिजहरू हैन, कन्फ्युज हुने कुराहरू र साउन्डहरू। अब जस्तै कसैले चाहिँ केही कुरा भन्यो हैन, त्यो भनेको कुरामा चाहिँ त्यो अर्को मान्छेको चाहिँ ऊ जस्तै सेम ओपिनियन छ कि उसको भन्दा चाहिँ विपरीतवाला ओपिनियन छ हैन, उसले भनेको कुरामा चाहिँ उसको इन्ट्रेस्ट छ कि छैन हैन, के भन्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट जनाउँछ अनि कसरी बोल्यो भने फेरि त्यो इन्ट्रेस्ट नभएको जनाउँछ, अथवा कसैले चाहिँ केही कुरा चाहिँ गर्नलाई चाहिँ इन्भाइट गर्यो भने चाहिँ त्यो इन्भाइटमा चाहिँ कसरी रिप्लाई दिँदा चाहिँ त्यो हुन्छ भनेर चाहिँ गरेको हुन्छ, कस्तो रिप्लाई दिँदाखेरि चाहिँ हुँदैन भनेर गरेको हुन्छ। वर्ड एउटै हुन्छ हैन, सेम हुन्छ, तर त्यसलाई चाहिँ बोल्ने तरिका फरक हुन्छ हैन। त्यो तरिकाले चाहिँ हो भनेको हो कि होइन भनेको हैन। जहिले पनि हो र होइन भन्दाखेरि चाहिँ अब हामीले बुकमा पढाए जस्तो हैन हाई र इए मात्रै भन्दैन नि त हैन। त्यो हाईलाई चाहिँ भन्ने तरिकाहरू के के हुन्छन् हैन, के बोले तिनीहरूले भन्दा चाहिँ हाई भनेको हुन्छ हैन, उनीहरूले के बोले भने चाहिँ इए भनेको अर्थ लाग्छ हैन, कसरी बोले भने चाहिँ होइन भन्ने अर्थ लाग्छ हैन। त्यो तरिकाको चाहिँ अलिअलि आज हामीले प्र्याक्टिस गर्छौँ है त। यो चाहिँ लिसनिङ सेक्सनको लागि एकदमै इम्पोर्टेन्ट, यो साउन्डहरू चाहिँ ख्याल गरिहाल्नुपर्छ है त। त्यस्तै खालका कुराहरू चाहिँ आजको भिडियोमा हामी गर्छौँ, इक्जामलाई एकदमै इम्पोर्टेन्ट छ है त। ल अब सुरु गरौँ है त। यो स्क्रिनमा पनि तपाईहरुले देख्नु भएको छ, कोनो गेम ओमोसिरोइने भनेर एक थोक भन्यो इक्जाममा। अब हामीलाई अरू केही मतलब भएन, यो ने भनेर कसैले भन्दाखेरि त है भनेर भन्या हुन्छ नि त। है भनेको त आज जाडो छ है, यो मिठो छ है हैन, त्यो इन्ट्रेस्टिङ होला जस्तो छ है, त्यसरी केही न केही कुरा त अरूलाई चाहिँ हैन, अरूको चाहिँ के गरे हुन्छ, ओपिनियन मागेको हुन्छ नि त ने भनेर बोलिसकेपछि हैन। कोनो गेम ओमोसिरोइने, यो गेम इन्ट्रेस्टिङ छ है भनेपछि अर्को पर्सनले के भन्ने भयो कि हाई भन्ने भयो हैन, कि चाहिँ इए भन्ने भयो हैन। अब हाई भन्दाखेरि चाहिँ कसरी कसरी बोल्दो रहेछ, इए भन्दा चाहिँ कसरी कसरी बोल्दो रहेछ हैन। जस्तै अब यहाँ चाहिँ अब लेखेको पनि छ र अनि बिचमा ड्यास राखेर भनेको हैन। यो चाहिँ सुनेरै हेर्नुहोस् है त। ल सुन्दै के भन्दाखेरि चाहिँ हाई भन्ने अर्थ दिँदो रहेछ, के भन्दाखेरि चाहिँ इए भन्ने अर्थ दिँदो रहेछ। ल सुनौँ है त।
このゲーム面白いね。
केटीले चाहिँ कोनो गेम ओमोसिरोइने भनेर भने, यो गेम चाहिँ इन्ट्रेस्टिङ है भने हैन। अनि
うん。
भन्यो भने चाहिँ हाई भन्ने अर्थ दिँदो रहेछ हैन, छिटो भन्यो भने। अब इए भन्दाखेरि चाहिँ त्यही उनलाई कसरी बोल्दो रहेछ सुन्नुहोस् है त।
うん。
त्यसैलाई अलि लामो गरेर भन्यो भने चाहिँ त्यो चाहिँ हैन, त्यसलाई त्यो इन्ट्रेस्टिङ जस्तो लाग्छ छैन भन्ने चाहिँ बुझ्नु पर्यो है। हुन त र उन दुइटै हो नि त, भनेर छिटो भन्यो भने चाहिँ त्यो इन्ट्रेस्टिङ लाग्यो उसलाई हैन, भन्यो भने चाहिँ लागेन भन्ने बुझ्नु पर्यो। ल अब अर्को सुनौँ है त।
ええ。
ए भन्यो हैन, छिटो, यसमा साउन्डहरू केही ग्याप गरेन, ए भन्यो। ए भनेर भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो इन्ट्रेस्टिङ जस्तै लागेको रहेछ। इन्ट्रेस्टिङ जस्तो नलाउँदा चाहिँ फेरि कसरी बोल्दो रहेछ?
ええ。
हे भनेर बोल्दो रहेछ त्यही एलाई हैन, ए भनेर चाहिँ अलि ए भनेर हामीले ह्या भने जस्तो हैन, त्यसरी बोल्यो भने चाहिँ अब त्यो इन्ट्रेस्टिङ छैन जस्तो लागेको रहेछ है यो हे भन्नेवाला। अनि अब अर्को सुनौँ है त।
そうだね。
छिटो सौदाने भन्यो भने अँ है भनेर इन्ट्रेस्टिङ नै छ है भने जस्तो लागेको रहेछ हैन, सौदाने भनेर। अब यसैलाई इन्ट्रेस्टिङ नलाउँदाखेरि चाहिँ कसरी बोल्दो रहेछ सुनौँ है त। दुईटा तरिका हुँदो रहेछ, एउटा चाहिँ
そうだね。
त्यसैलाई सोदाने भनेर नेलाई चाहिँ लामो गरेर बोल्यो भने चाहिँ उसलाई फेरि त्यो इन्ट्रेस्टिङ जस्तो लागेन हैन, त्यसरी बुझ्नु पर्यो। छोटो चाहिँ सोदाने भन्यो भने चाहिँ अँ है भनेर इन्ट्रेस्टिङ नै छ है भनेको भयो। तर सौदाने भनेर अँ है भनेर भन्यो भने त्यस्तो झ्याउला जसरी बोल्या हुन्छ हैन, इन्ट्रेस्टिङ छैन भन्ने बुझ्नु पर्यो। अब यसैलाई अर्को तरिकाले कसरी बोल्दो रहेछ, सो मात्रै भनेर।
そう。
सो भनेर भन्यो भने चाहिँ इन्ट्रेस्टिङ चाहिँ छैन जस्तो लागेछ उसलाई होइन। यसरी चाहिँ रहेछ। अब अर्को है त।
うん、これね。
कोरे ने भन्यो भने चाहिँ उसलाई त्यो इन्ट्रेस्टिङ जस्तो लाग्यो होइन। कोरे ने भन्यो भने अनि त्यस्तै त्यहीलाई फेरि होइन कोरे ने नै कसरी बोल्यो भने फेरि त्यो इन्ट्रेस्टिङ जस्तो लागेन भन्ने चाहिँ
うん、これね。
हो, यसरी कोरे ने भनेर बोल्यो भने चाहिँ उसलाई चाहिँ त्यो इन्ट्रेस्टिङ जस्तो लागेन होइन। यसरी अब कसैले चाहिँ केही कुरा भन्यो, त्यसमा चाहिँ कसैले आफ्नो ओपिनियन दिँदैछ भने चाहिँ कसरी बोल्यो भने चाहिँ पोजिटिभवाला होइन, हाई भन्ने अर्थले ओपिनियन दिएको हुन्छ। कसरी बोल्दाखेरि चाहिँ इए भन्ने चाहिँ नेगेटिभ तरिकाको ओपिनियन हुन्छ भन्ने चाहिँ हामीले लिसनिङमा एकदमै ध्यान दिएर यो एक्सेन्टहरूलाई चाहिँ सुन्नुपर्छ है त। कसरी बोलेको छ भन्ने कुरा बोलाइले पनि हाई र इए चाहिँ कुन चाहिँ भनेको भन्ने छुट्याउनु पर्यो। ल म यो फेरि एकचोटि बजाइदिन्छु है त।
このゲーム、面白いね。
うん。うん。ええ。ええ。そうだね。そうだね。そう？うん、これね。うん、これね。
हो, यसरी चाहिँ कस्तो तरिकाले बोलेको छ होइन, त्यसरी चाहिँ हामीले ठ्याक्क थाहा पाउनु पऱ्यो है त। ल फेरि एकचोटि सुन्नुहोस् है, यो साउन्ड जति सुन्यो त्यो इक्जाममा पनि फेरि त्यस्तै अब आफूलाई कस्तो भनेको भन्ने चाहिँ थाहा हुन्छ है त।
例1。
このゲーム、面白いね。
うん。うん。ええ。ええ。そうだね。そうだね。そう？うん、これね。うん、これね。
हो ल यसरी है त। ल अब यसरी चाहिँ ठ्याक्क योभन्दा हाई हुन्छ, योभन्दा चाहिँ इए हुन्छ भन्ने चाहिँ अब यो साउन्डहरूलाई इक्जाममा चाहिँ ख्याल गर्नु होला है। यी साउन्डहरू आउँदा चाहिँ अब झुकिनु भएन अब है त। ल अब अर्को हेरौँ है त। अब यसमा पनि कोनो भिडियो इस्योनी मिनाई भनेर चाहिँ भनेको छ होइन। यो भिडियो चाहिँ सँगै हेर्ने होइन त भनेर यसरी यो सेन्टेन्स जस्तै कसैले चाहिँ आफूलाई अथवा त्यहाँ कुरा गर्ने मान्छेहरूमा एउटाले अर्कोलाई चाहिँ केही कुरा गर्नलाई चाहिँ इन्भाइट गरेको छ भने होइन, यो भिडियो अब सँगै हेर्ने होइन त भनेर अहिलेको जसरी यो भिडियो सँगै हेर्ने होइन त भनेको इन्भाइट गरे हो नि त होइन। त्यो बेलामा के अब हाई हुन्छ एन्सर कि इए हुन्छ होइन। अब यो हाई र इए डाइरेक्ट नभनिकन अरू तरिकाले भन्छ इक्जाममा होइन। कसरी भन्दा हाई भनेको हुन्छ, कसरी भन्दाखेरि चाहिँ इए भनेको हुन्छ भन्ने कुरा पनि अघिकै माथिकै जस्तो कुरा हो होइन। ल यहाँ पनि सुनौँ है त।
例2。
このビデオ、一緒に見ない？
यो भिडियो सँगै नहेर्ने भनेर उसले भने। अब
うん。
भन्यो भने चाहिँ हेर्ने, हाई भने जस्तो भयो।
うん。
अलि लामो गरेर भन्यो भने नहेर्ने भन्ने अर्थ भयो। अनि
うん。
भनेर भन्यो भने पनि नहेर्ने भन्ने भयो होइन। अनि अब
ええ。
ए भन्यो भने चाहिँ हेर्ने भन्ने अर्थ भयो।
ええ。
ए भनेर एलाई चाहिँ लामो गरेर बोल्यो भने चाहिँ नहेर्ने है।
いいよ。
यी हो भन्यो भने चाहिँ हेर्ने होइन। अब त्यो योभन्दा माथिका चाहिँ सजिलो थिए। अब यसमा चाहिँ यसो ख्याल गर्नुहोस् है। अब नहेर्ने भन्दा त्यो इयोलाई कसरी भन्छ?
いいよ。
इयो भनेर इ त्यसरी चाहिँ होइन बोल्यो भने चाहिँ नहेर्ने भन्ने हुँदो रहेछ है त।
ええ。
ल फेरि सुन्नुहोस् है त।
ええ。
अब इयो,
いいよ。
यो हेर्ने,
いいよ。
इयो भन्यो भने नहेर्ने है। यो साउन्डलाई ख्याल गर्नुहोस् है त यो है। अनि अर्को
あ、これね。
आह कोरेने भन्यो भने चाहिँ हेर्ने होइन। अनि
ああ、これね。
त्यो आलाई पनि अलि लामो आ कोरेने भनेर भन्यो भने चाहिँ नहेर्ने भन्ने अर्थ भयो।
हो, यसरी चाहिँ ठ्याक्क साउन्डले चाहिँ गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ ठ्याक्क थाहा पाउनुपर्छ है त। ल, अब धेरै त अब थाहै भएका चिज थिए होला यसमा होइन। अब यो चाहिँ यस्तो भन्दाखेरि चाहिँ अब इए भनेको हुँदो रहेछ अथवा हाई भनेको हुँदो रहेछ भन्ने अब अलिअलि एउटा दुइटा चाहिँ नयाँ भए पनि होइन, इक्जामलाई अब हेल्प पनि भयो। ल, यो अघ माथि नै सुनियो धेरै होइन। अब यो अब अर्को खालकोमा जाउँ है त। ल ल, यसमा चाहिँ के गर्ने, खाइवा हो किते कुदासाई होइन, कुराकानी सुन्नुहोस् भन्यो। खाइवा हो किते कुदासाई। ओन्नानो हितोनो हेन्जीगा हाइनो इमिनो तोकिवा मारु होइन। यो केटीको रिप्लाई चाहिँ हाई भन्ने अर्थमा हो भने चाहिँ मारु लगाउने, इएनो इमिनो तोकिवा बाचु हो खाइते कुदासाई भने होइन। कुराकानी सुन्नु पर्यो, त्यो केटीले चाहिँ अब हाई भन्न खोजेकी हो कि इए भन्न खोजेकी हो, हाई भन्न खोजेकी हो भने चाहिँ मारु लगाइदिउँ होइन, इए भन्न खोजेको भए चाहिँ बाचो लगाइदिउँ है त। ल सुनेर।
練習2。 0。この店良さそうだね。
रेईमा है, इक्जाम्पलमा सुरुमा चाहिँ इक्जाम्पलको के भन्यो, कोनो मिसे योसासो दाने भन्यो, यो पसल चाहिँ राम्रो जस्तो छ है भन्यो एउटाले होइन। अब केटीले दुई थोक केही भन्छ है, सुनौँ है त।
うーん、この店ね。
एक थोक मात्रै भने, यसमा चाहिँ अब कुन चाहिँ सही भन्न खोजेन कि होइन, यसले चाहिँ राम्रो छ भन्नु भन्छ कि छैन भन्ने जस्तो लाउँछ केटीलाई, उसको चाहिँ विचार चाहिँ होइन, उसले चाहिँ हाई अथवा इए कुन अर्थमा बोलेको भन्ने थाहा पाउने हो होइन। ल एकचोटि फेरि सुन्ने है त यसलाई।
この店良さそうだね。
कोनो मिसे योसासो दाने भनेर भन्यो।
うーん、この店ね。
कोनो मिसे ने भनेपछि यसलाई चाहिँ इए भन्ने अर्थले बोलेको हुने भयो होइन। यो चाहिँ बाचु, यसरी त्यो इक्जाम्पलकै हो नि त, त्यो भएर यहाँ बाचु भयो, मैले तल गएछु। ल बाचु भयो त। ल अब एक इचीको सुनौ है त। इचीको सुनेर म एकैछिन रोक्छु अनि तपाईँहरूले अब त्यो हाई भन्न खोज्या हो कि इए भन्न खोजेको भन्ने गेस गर्नुहोस् है त। ल।
1。これ、綺麗だね。
यो कोरे किरेइदाने भनेर भन्यो, यो चाहिँ सुन्दर राम्रो छ है भनेर भन्यो। अब त्यहाँ उसले केटीले भनेको चाहिँ अब हाई भन्न खोजेको हो कि इए भन्न खोजेको है?
そうね。
सो ने भने यो चाहिँ हाई भन्न खोजेको इए, सो ने भनेपछि अँ है भने होइन, यो अब हाई नै भन्न खोजेको हो होइन, त्यो भएपछि मारु भयो। अब निबानमा सुनौ।
2。1480円。
सेन योन ह्याको हाचिज्यू एन भनेर एउटा पैसा भन्यो।
ああ、安いね。
यासुई ने होइन, सस्तो है पनि भन्यो। अब यसले सस्तो है भन्दा उसलाई सस्तो जस्तो लाग्छ कि लाग्छ छैन है त। ल सुनौँ है त।
そう
सो भनेर अलि लामो गरेर बोली भनेपछि यसलाई सस्तो जस्तो के भयो, लागेन होइन। सस्तो जस्तो लागेको भए के भन्थे, छिट्टो सो भनेर होइन, सो भन्दै चाहिँ आवाज लामो गरेपछि चाहिँ भएन है त, उसलाई चाहिँ त्यो सस्तो जस्तो लागेन। ल अब सानबानमा सुनौँ है त।
この椅子買おうよ。
うん、いいよ。
केटाले कोनो इस्यु खाओ यो भनेको थियो, यो चेयर किनौँ भनेर होइन। केटीले पनि छिट्टो यी हो भने, त्यो भएपछि के भयो, उसलाई पनि किन्ने भन्ने हाई भन्ने अर्थमा भने। अघि नै नकिन्ने भन्दा त त्यो इयोलाई कसरी बोलेको थियो अरे, इयो भनेर त्यो इलाई चाहिँ अलि होइन इयो भन्ने तरिकाले बोल्थ्यो होइन, छिट्टो इयो भनेर भन्दैन होइन। ल अब योनबान।
4。一緒に踊らない？
ええ、いいよ。
यसलाई फेरि सुनौँ है त।
いいよ。
4。一緒に踊らない？
इस्योनी ओदरा नै भन्यो, सँगै ननाच्ने भन्दा केटीले के भन्छ,
ええ、いいよ。
ए इयो भनेपछि ननाच्ने भन्ने अर्थ भयो होइन, बाचु होइन। त्यो ए इयो भनेर छिट्टो भनेको भए चाहिँ नाच्ने भन्ने हुन्थ्यो, ए इयो भनेपछि चाहिँ ननाच्ने भन्ने हुन्छ है त। ल गोबान है त।
5。あの人、いい人だね。
आनो हितो यी हितो दाने भन्यो, त्यो मान्छे चाहिँ राम्रो मान्छे है भन्यो। अब उसलाई राम्रो जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ? ल सुनौँ है त।
ええ、本当に。
ए होन्तोनी भने, अँ साँच्चै भनेपछि लाग्ने भयो है, मारु नै भयो। अब अर्को है त।
6。今晩一緒にお酒どうですか？
कोनबान इस्योनी ओसाके दो देशका, आज बेलुका चाहिँ अब सँगै रक्सी कसो होला खाने होइन त भन्ने अर्थले बोल्यो होइन। अब खान्छे भन्ने अर्थ हो कि खान्न भन्ने हो, सुनौँ है त।
ああ、今日は。
आ के हो वा भनेपछि नखाने भन्ने कुरा भयो होइन, बाँचो। ल अब अर्को है त, नानाबान।
7。この写真、いいですよね。
कोनो स्यासिन यी देश्यो ने, यो फोटो राम्रो छ है भन्यो होइन। अब केटीले भन्छ
うん、これね。
परे ने भन्यो भने चाहिँ यसलाई पनि राम्रै लाग्यो होइन, मारु भयो। यसलाई झ्याउ लाए जस्तो भनेको भए के भन्थ्यो, कोरेने भनेर नेलाई लामो भन्थ्यो होइन। कोरेने भनेपछि चाहिँ यो चाहिँ अब उसलाई पनि राम्रै लागेको अर्थ भयो। ल अब हाची।
8。どうこのネクタイ。
दो कोनो नेकुताई भन्यो, कस्तो छ यो टाई भनेर सोध्यो होइन।
似合うでしょ？
नियाउ देशो भनेको सुहाएको छ होइन त भनेको, नियाउ भनेको सुहाउनु है लाउँदा, कस्तो छ यो टाई सुहाएको छ भनेर सोध्यो होइन। अब भन्छ केटीले
ええ、それ？
हे सोरे भनेपछि चाहिँ यसलाई चाहिँ सुहाए जस्तो लाग्यो त, लाएन होइन। ए सोरे भनेपछि लाएन है। यसरी चाहिँ एउटा कुनै दिएको केही कुराहरूमा चाहिँ उसको ओपिनियन चाहिँ पोजिटिभवाला छ कि नेगेटिभवाला छ होइन। कसैले केही इन्भाइट गर्दाखेरि ऊ चाहिँ त्यो इन्भाइटलाई एक्सेप्ट गर्नेवाला छ कि रिजेक्ट गर्नेवाला छ भन्ने कुरा चाहिँ यो साउन्डहरूले चाहिँ थाहा हुन्छ होइन। त्यो भएर यस्ता साउन्डहरूलाई चाहिँ एकदमै इक्जाममा चाहिँ ख्याल गर्नु होला है त। अब फेरि अर्को खालको गरौँ है त। यसमा चाहिँ सुनेर अनि त्यसपछि यो कसले गर्छ भन्ने कुरा चाहिँ थाहा पाउने होइन। यो पनि लिसनिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ। दुईजनाको कुराकानी हुन्छ नि त होइन। अनि दुईजनाको कुरा गर्नेमा चाहिँ अब त्यहाँ एउटा बोलिरहेको हुन्छ, अर्को सुनिरहेको हुन्छ होइन। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँ त्यो चाहिँ कसैले के उ गर्छ, रिक्वेस्ट गर्छ अथवा के काम अराउँछ होइन। त्यो कुरा चाहिँ यो हानासु हितो होइन, कुरा गर्ने मान्छेले गर्ने चिज हो कि होइन यो सुन्ने मान्छेले गर्ने हो, त्यो कुरा सुनेको मान्छेले गर्ने कि बोलेकै मान्छेले गर्ने भन्ने थाहा पाउने खाले है त। यो चाहिँ हानासु हितो जुन अहिले बोलिरहेछ त्यही मान्छेले गर्ने चिज हो कि अनि त्यो बोलेको अर्को मान्छे सेकेन्ड पर्सन सुनिरहेछ उसले गर्ने चिज कुन चाहिँ हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है त। ल यो ट्राई गरौँ है त। ल इची।
1、
ゆっくり話してもらいたいです。
2、
ल यसमा के भन्यो इचीमा युक्कुरी हानासिते मोराइताई देश भनेर केटीले भन्यो नि त होइन। युक्कुरी हानासिते मोराइताई देश भनेको बेलामा यो त्यही केटीले गर्ने हो कि अर्को मान्छेले गर्ने होला? यो चाहिँ सुन्ने मान्छेले गर्ने है। अब एउटा कुरा चाहिँ इक्जाममा के ख्याल गर्नुहोस् भन्दा ते फर्म प्लस मोराई ताई भनेर बोलेको छ भने चाहिँ के हुने रहेछ, सुन्ने मान्छेले गर्ने। ते फर्ममा मोराई ताई छ भने चाहिँ सुन्ने मान्छेले गर्ने भनेर ख्याल गर्नुहोस् है त। त्यो जुन अहिले बोलेकै मान्छे जुन छ त्यसले चाहिँ नगर्ने होइन, अर्को चाहिँले गर्ने चाहिँ ते फर्ममा मोराई ताई भनेर बोलेको छ भने। ल यस्तै अब अर्को 2 नम्बरमा के बोल्छ त्यो सुनौँ है त।
英語を教えたいです。
दुईमा भन्यो एइगो ओ ओसिए ताई देश भन्यो, भनेपछि कुरा गर्ने मान्छेले गर्ने भयो कि अर्को मान्छेले गर्ने भयो? यसमा अर्को ख्याल गर्नुहोस् है त। ताई देश भनेर टुङ्गाएको छ भने चाहिँ फेरि के हुने भयो, कुरा गर्ने मान्छेले गर्ने है। ते फर्ममा मोराई ताई देश भन्यो भने चाहिँ जो बोलेको हो उसले नगर्ने, अर्कोले गर्ने ताई देश भन्यो भने जो बोलेको हो उसैले गर्ने भन्ने चाहिँ ख्याल गर्नुहोस् है। यो लिसनिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ, कुन चाहिँले गर्छ भन्ने कुरा है। किन भन्दा चाहिँ यो एरोले देखाएको हिजो हामीले लिसनिङको एउटा फुल सेट एक्सप्लेन गरियो नि त हो, त्यसमा चाहिँ त्यो याजिरुसी नो हितोवा नान्तो इमास्का होइन, एरोमा दिएको मान्छेले चाहिँ के भन्छ भन्ने कुरामा चाहिँ अब त्यहाँ यो त उसैले गर्ने हो भन्ने थाहा पाउने बित्तिकै त होइन, अनि त्यसपछि त त्यहाँ एन्सर थाहा हुन सजिलो हुन्छ नि त होइन। अनि त्यसपछि उसले चाहिँ अब अरूलाई अराएको छ भने चाहिँ फेरि होइन, अब त्यहाँ त चित्र हेरेर थाहा हुन्छ त्यो ठाउँमा चाहिँ उसले अरूलाई भन्ने हो कि अरूले चाहिँ उसलाई भन्ने हो, अथवा उसैले गर्ने हो कि अनि उसले अरूलाई गर्न लगाउने हो भन्ने कुरा चित्रमा हेरेर थाहा हुन्छ। अनि अहिलेको कुरा यो ते फर्ममा मोराइताई भन्यो भने कुन छानिदिने अनि ताई देश भन्यो भने कुन चाहिँ छानिदिने भन्ने चाहिँ छुट्याउनु सजिलो हुने भयो नि त। त्यसको लागि एकदमै काम लाग्छ है यो याजिरुसी नो हितोवा नान्तो इमास्का भन्नेवालाको लागि चाहिँ हो है यो प्र्याक्टिस। ते फर्ममा मोराइताई देख्ने बित्तिकै जो चाहिँ त्यो याजिरुसी एरोले टाउकोमा देखाएको छ त्यो मान्छेले चाहिँ गर्दैन भन्ने चाहिँ जान्ने बित्तिकै त अब एन्सर थाहा पाउनु सजिलो भयो नि त होइन। अनि त्यसपछि ताई देश भनेर बोलेको छ भने चाहिँ त्यो एरोले देखाएको मान्छेले चाहिँ आफैले गर्ने चिज हो है भन्ने कुरा थाहा पाइहाल्न सकिने भयो। ल ल, अब यो भनिसकेपछि फेरि एक नम्बरबाट फेरि सुनाइदिन्छु है त म। ल सुन्नुहोस् है।
練習1の A。1、
ゆっくり話してもらいたいです。
हानासु हितो होइन कि किकु हितोले गर्ने भयो त्यही फर्ममा मोराइताई भन्दाखेरि है। अनि त्यसपछि ताई देश मात्रै भन्दाखेरि के हुने भयो? हानासु हितोले गर्ने भयो, बोल्ने मान्छेले गर्ने भयो। अनि सानमा
3、
チョコレートをあげたいです。
चोकोरेतो आगे ताई देश भनेर भने चक्लेट दिन चाहन्छु। आगे ताई देश मात्रै भन्दाखेरि चाहिँ जो कुरा गर्ने उसैले हानासु हितो नै भयो। अनि
4、ドアを開けてもらいたいです。
यन दोआ हो आके ते मोराइताई देश। ते मोराइताई सुन्ने बित्तिकै के हुने भयो? जो सुन्ने मान्छे छ उसले गर्ने भयो, कुरा गर्ने बोल्ने मान्छेले गर्ने भएन है। ल अब गो सुनौँ है त।
5、
みんなで一緒にカラオケで歌いたいです。
मिन्ना दे इस्योनी खाराओके दे उताइताई देश, सबैजना भएर चाहिँ सँगै खाराओकेमा चाहिँ उताइताई देश भने गीत गाउन चाहने भनेपछि चाहिँ के हुने भयो? मिन्ना दे भनेपछि त इस्योनी भन्ने बित्तिकै अब दुइटैले गर्ने भयो यसमा चाहिँ होइन। तर अहिले चाहेको त कसले हो? ताई देश भनेपछि यही कुरा गर्ने मान्छेले नै चाहेको हो नि त, अर्को मान्छेले चाहेको होइन। पछि अर्को मान्छेले त्यसको एन्सर दिने भयो।
6、写真を見せたいです。
स्यासिन हो मिसेताई देश भने फोटो देखाउन चाहन्छु। ताई देश मात्रै भन्ने बित्तिकै चाहिँ कुरा गर्ने मान्छेले हानासु हितोले गर्ने चिज भयो।
7、
自転車を貸してもらいたいです。
जितेन्स्या हो खासी ते मोराइताई देश। ते मोराइताई सुन्ने बित्तिकै के हुने भयो? सुन्ने मान्छेले गर्ने भयो होइन। हो यसरी चाहिँ ताई मात्रै भनेछ कि ते मोराइताई भनेछलाई एकदम ट्याक्क ख्याल गर्नुहोस् होइन। त्यो गर्ने बित्तिकै याजिरुसीवाला चाहिँ त्यो धेरै याजिरुसीले देखाएको मान्छेले के भन्छ भन्ने खालका क्वेसनहरू मिलाउन एकदमै सजिलो होइन। नम्बर पनि त्यहीबाट धेरै आउँछ है त।